पूर्णलाई तपाईहरुलाई आज पनि फेरि एउटा नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। र अहिले नर्मल्ली मार्केट हेर्दा के छ, डाउन ट्रेन्डमा छ। सबैलाई अहिले मार्केटले के बनाइरहेको छ, पेनिक बनाइरहेको छ। अब मार्केट अझै घटेर फेरि पहिलाको जस्तो 1800 कै जोनमा आउने हो कि अथवा चाहिँ अब यहीँबाट बढेर जाने हो कि के गर्ने हो त, मार्केटमा कस्तो खालको स्ट्राटेजी लिने आगामी हप्ताबाट, त्यो बारेमा आज टेक्निकल रूपमा के देखिन्छ त्यसको चिरफार हामी गर्दैछौँ। र आगामी हप्ता एउटा लगानी सम्मेलन पनि हुँदैछ नेपालमा, हैन, विभिन्न संसारका विभिन्न देशहरूका लगानीकर्ताहरू पनि आउँदैछन्। तर त्यो लगानी सम्मेलनलाई मार्केटले कस्तो खालको रियाक्ट गर्छ त, कसरी स्वागत गर्छ त, रेड कार्पेटले अथवा ग्रिन कार्पेटले, हैन, त्यो कुरा पनि रहन्छ। र अहिले फेरि अर्थ मन्त्रालयबाट अन्तर्गत अहिले यो ब्रोकर कमिसनहरू घटाउने स्वीकृति पनि पाइसकेको छ। अब यो पनि छिट्टै कार्यान्वयन हुन्छ भने यस्ता यस्ता कुराहरूले केही न केही बाहिरी रूपमा पनि मार्केटमा एउटा पोजिटिभ खालकै भाइब देखिएको छ। अब तपाईँहरूलाई धेरै लामो नगरिकन म सर्टकटमा तपाईँहरूलाई आजको परिस्थितिमा यो सिनारियो, यो करेन्ट सिनारियोमा अब कस्तो खालको रणनीति हामीले लिन सक्छौँ त, आगामी हप्ता हामीले बाई गर्ने, सेल गर्ने अथवा होल्ड गर्ने के गर्न सक्छौँ, कुन चाहिँ लेभलबाट मार्केट बढेर जान सक्छ त, त्यो कुरा चाहिँ आजको यो भिडियोमा प्रस्तुत गर्छौँ। भिडियो अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। धेरैजना साथीहरूले आधी सुन्नुहुन्छ अनि पुरा कुरा नसुनिकन जानुहुन्छ, त्यस कारणले के हुन्छ त भन्दा अल्पज्ञान भयङ्करी भन्छ नि, त्यो डेन्जर हुन्छ। त्यस कारणले पुरा सुन्ने प्रयास गर्नुहोला। अहिले हेर्नुहुन्छ भने मार्केट बिहिबार मैले भिडियो बनाउँदासम्म हेर्नुहुन्छ भने 1965मा आएर मार्केटले क्लोजिङ दिएको छ। यो स्ट्रङली एउटा सपोर्ट लेभल हो। अहिले मेजर ट्रेन्ड मार्केटको हेर्नुहुन्छ भने के छ, डाउन ट्रेन्डमा छ है। मेजर ट्रेन्ड भनेको अहिले मेजर ट्रेन्ड पनि र माइनर ट्रेन्डमा पनि मार्केट अहिले डाउन ट्रेन्डमै छ, बियरिस ट्रेन्डमा छ। र यसरी घटिरहँदा मार्केटमा तपाईँको भोल्युमको लेभल हेर्नुहुन्छ भने भोल्युमको लेभल 2 अर्ब चान्चुनको मात्र भोल्युम आएको छ। भोल्युम पनि खासै धेरै आएको पनि छैन र एकदमै धेरै नै ड्राई भएको पनि छैन, भोल्युम चाहिँ ठिकठाकै छ। अब सर्टकटमा हेर्दा हामी एमएबाट मुभिङ एभरेजबाट हेर्छौँ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्छौँ भने हामीले के हुन्छ त भन्ने कुराहरू म तपाईँहरूलाई बताउँछु है। जस्तो अब यसको अलिकति कलर चेन्ज गर्छु म, ओके ल हेर्नु है। अब यसको अलिकति ब्ल्याक टाइपको बनाउँ कलर। ल अब हेर्नुहुन्छ भने 20, 50 र 200 दिनको मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मार्केट डाउन ट्रेन्डमा छ, तल झरेको छ। अब यसले के जनाउँछ त भन्दाखेरि मार्केट तपाईँले इजिली बुझ्न सक्नुहुन्छ, मार्केट अहिले बियरिस ट्रेन्डमा छ, मार्केट एकदमै झर्दो क्रममा देखिन्छ। अब प्रिभियस हिस्ट्री जहिले पनि हामीले हेर्नुपर्छ। जस्तै अहिले के दिएको छ भन्दाखेरि 200 दिन र तपाईँको 20 दिनको मुभिङ एभरेजले के गरेको छ, यहाँ क्रस दिएको छ। अब यो प्रिभियस हिस्ट्रीमा क्रस दिँदाखेरि के भएको थियो एकचोटि चेक गरौँ तपाईँ हामीले है। यहाँ पनि तपाईँको के दिएको थियो, क्रस दिँदाखेरि त्यस पछाडि मार्केटमा केही फल आएको थियो होइन। अनि यहाँनिर पनि क्रस दिँदाखेरि के भएको थियो, त्यस पछाडि केही फल आएको थियो। यस कारणले यसले के जनाउँछ त भन्दा मुभिङ एभरेजबाट हेर्दाखेरि अझ मार्केटमा थप केही करेक्सन आउने हो कि भन्ने सम्भावना चाहिँ मुभिङ एभरेजबाट हामीलाई देखाउँछ। तर त्यो करेक्सन फेरि कस्तो हो भने तपाईँको अहिले जसरी घटिराखेको छ नि ऱ्यापिडली, घटेको घटै गर्दैन। अब यो घट्नै परे पनि के छ भन्दाखेरि एउटा स्विम दिएर, एउटा बेच्ने अपर्च्युनिटी दिएर अनि घट्न सक्छ, घट्यो भने पनि है। यत्तिकै डाइरेक्ट ऱ्यापिडली डाउनफलमा चाहिँ मार्केट कहिले पनि आउँदैन, त्यो कुरा चाहिँ याद गर्नुहोला। अब घटेर आयो भने अब स्ट्रङली सपोर्ट एरिया कहाँ छ त भनेर पिभोटको सपोर्ट हेर्नुहुन्छ भने अबको स्ट्रङली सपोर्ट भनेको यहाँबाट नि घट्ने हो भने तपाईँको स्ट्रङली सपोर्ट S1 भनेको कहाँ छ त भन्दाखेरि 1935, 34-35को रेन्ज चाहिँ स्ट्रङली सपोर्ट हुनसक्छ। पहिलाको लोलाई पनि ब्रेक गरेर यो नयाँ लो बनाउन सक्छ है। अहिले म तपाईँलाई वेब काउन्ट पनि गरेर देखाउँछु, प्राइस एक्सनबाट पनि देखाउँछु, केही समय धैर्यता राख्नुहोला। अनि तपाईँले सुपर ट्रेन्डबाट हेर्नुहुन्छ भने सुपर ट्रेन्डले यो क्यान्डलमै सेल सिग्नल दिएको हो। सुपर ट्रेन्डले सेल दिए पछाडि केही समय चाहिँ करेक्सन आएकै इतिहास छ। तपाईँले यहाँ पनि हेर्नुहुन्छ भने सुपर ट्रेन्डले सेल दियो, त्यस पछाडि केही समय करेक्सन आयो। यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने सुपर ट्रेन्डले सेल दियो, त्यस पछाडि केही समय करेक्सनको सेन्टिमेन्ट देखियो है। अहिले सुपर ट्रेन्डले पनि हामीलाई लगभग सेल सिग्नल चाहिँ देखिएको छ है। अब माइनर टाइम फ्रेममा मार्केटले एउटा स्विम देला कि नदेला भन्ने धेरैलाई लाग्न सक्छ होइन, बेसिकल्ली त्यो लाग्न सक्छ सबैलाई। र अब एकदमै एउटा स्विम दियो भने त्यसबाट म चाहिँ थोरै प्रफिटमा निस्कन्छु अथवा स्टप लस गरेर निस्कन्छु भन्ने धेरैलाई लागेको नि हुनसक्छ। अब त्यो कस्तो कुन चाहिँ सिचुएसनमा हुनसक्छ त भन्ने कुराहरू अब म तपाईँलाई एसएमसी स्मार्ट मनी कन्सेप्ट अथवा चाहिँ तपाईँको यो प्राइस एक्सनबाट चाहिँ तपाईँलाई देखाउँछु है। जस्तै गत हप्ता, योभन्दा अघिल्लो हप्ता पनि मैले गरेको यो चाहिँ एनालाइसिस गरेको एजिटिज छ तपाईँले त्यो भिडियो पनि हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा छ है। अब मेजर सप्लाई भनेको यो रेड जोन हो, जुन चाहिँ 2200 भन्दा माथिको, 2220 भन्दा माथिको मेजर सप्लाई जोन हो। त्यस पछाडिको मेजर भनेको चाहिँ के छ त भन्दाखेरि अहिलेको यो स्विमको लागि चाहिँ एकदम मेजर सप्लाई भनेको चाहिँ 2120 है। 2100देखि 2120को यो एरिया, यो जोन चाहिँ मेजर सप्लाई हुन्छ। अब मार्केट बढेर जाँदा पहिलो रेजिस्टेन्स भनेको मार्केटले यहाँनिर लिन सक्छ र सामान्य रेजिस्टेन्स चाहिँ यहाँ पनि छ। यहाँ पनि किन छ भन्दा बुलिस अर्डर ब्लक छोडेको छ यहाँ मार्केटले। यो ब्लकलाई पनि, यो अर्डर ब्लकलाई पनि एकचोटि स्वेप गर्न जान सक्छ मार्केटले होइन। त्यस कारणले गर्दाखेरि चाहिँ योनिर चाहिँ अबको पहिलो सामान्य रेजिस्टेन्स लेभल यो र मेजर रेजिस्टेन्स लेभल यो र त्यस पछाडिको स्ट्रङली रेजिस्टेन्स लेभल चाहिँ यसको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ मार्केट बढेर जाँदाको खण्डमा। अब सपोर्टको एरिया हामीले हेर्नु पर्यो होइन। अब सपोर्ट के छ त भन्दाखेरि यो एरिया चाहिँ एकदमै राम्रो सपोर्ट एरिया। यो अघिल्लो हप्ता पनि मैले भनेको थिएँ, यहीँनिर अहिले मार्केट साइडवेज बस्यो यो हप्ता पनि। त्यस कारणले यहाँबाट रिजेक्सन दिएर माथि जान पनि सकेन र यहाँबाट तल आउन पनि सकेन। र अझै पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि जबसम्म मार्केट यो लेभलमा रहन्छ, यो ग्रिन जोनमा रहन्छ, यसमा चाहिँ यतातिरको तपाईँले स्ट्रङ रेजिस्टेन्ट, पहिलाको रेजिस्टेन्ट एरिया हो र यहाँनिर चाहिँ यो लिक्विडिटी पनि यहाँनिर छ, बेरिस यहाँ अर्डर ब्लक पनि छ। एकचोटि यो क्यान्डलले स्वाइप गर्यो, अब त्यसले नभ्याएर फेरि मार्केट यहाँनिर चाहिँ त्यो अर्डरलाई लिनलाई आउँदैछ र यो अर्डर केही समय यहाँ एकुमुलेट गरिसके पछाडि मार्केटले एउटा स्विम दिने चान्स चाहिँ म्याक्सिमम रहन्छ है। यहाँबाट मार्केटले एउटा स्विम दिन सक्छ र त्यो स्विम दियो भने मैले पहिला नै भनिहालेँ अघि नै तपाईँलाई, पहिलो रेजिस्टेन्स सामान्य रेजिस्टेन्स यो र एकदम मेजर रेजिस्टेन्स लेभल चाहिँ यसलाई बनाउन सक्छ। त्यस कारणले अब यो एरियामा के गर्ने त भन्दाखेरि यो एरियामा हामीले अलिकति कन्फिडेन्सका साथ बाई एकुमुलेसन गर्नै पर्ने हुन्छ। तपाईँले भेरी सर्ट टर्मको लागि, एकदमै सर्ट टर्मको लागि भए पनि र आफूसँग भएको राम्रो स्टकहरूमा एकुमुलेसन अथवा एभरेजिङ गर्न खोज्दै हुनुहुन्छ भने पनि यो एरिया अहिले जुन एरियामा मार्केट छ, जस्तै अहिले 1960-65को रेन्जमा छ भनेपछि यो एरिया भनेको एकुमुलेसन गर्नलाई र एभरेजिङ गर्नलाई चाहिँ एकदमै राम्रो जोन हो। तर अब बाई कन्फर्मेसनै लिएपछि म बाई गर्छु, नेप्सेमा एकदमै कन्फर्म आइसके पछाडि बाई गर्छु भन्यो भने तपाईँले वेट गर्नु पर्यो, नत्र होइन यतिको रिस्क चाहिँ म लिन्छु, स्टप लस राख्छु भनेर तपाईँले ट्रेड लिनुहुन्छ भने यही रेन्जमा तपाईँले ट्रेड लिएर 1950लाई चाहिँ यो जसको टप लो छ नि जुन 1950लाई तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि स्टप लस राखेर ट्रेड लिन पनि सक्नुहुन्छ है। एकदमै भेरी सर्ट टर्म ट्रेड चाहिँ तपाईँले लिन सक्नुहुन्छ। त्यस कारणले यो एरिया भनेको तपाईँहरूले केही न केही चाहिँ एकुमुलेसन गर्नै पर्ने हुन्छ। यो एरिया डबल बटम पनि हो, तपाईँले हेर्न सक्नुहुन्छ, एउटा डब्लु प्याटर्न अथवा डबल बटम बनाएको छ। यदि यो लेभलको यो डबल प्याटर्नलाई ब्रेकआउट दिएर मार्केट माथि जान्छ भने चाहिँ यसले चाहिँ प्योरली डबल बटम चाहिँ बनाउन सक्छ। अहिले नै डबल बटम भनेर फिक्स भएको छैन, जब यसले ब्रेकआउट दिएर माथि जान्छ अनि बल्ल चाहिँ त्यो चाहिँ डबल बटम मान्न सकिन्छ, जसलाई हामी एउटा बुलिस प्याटर्न पनि मानिन्छ। अब त्यसको पहिलो टार्गेट भनेको यही नै हुन्छ होइन, यसको नेकलाइन यही नै हुन्छ 2120, अनि त्यस पछाडि बल्ल माथिको लेभललाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यस कारणले अब हामीले सर्टकटमा तपाईँले बुझ्नुपर्दा के बुझ्नु पर्यो त भन्दा अहिले भनेको मार्केट एकदम स्ट्रङली सपोर्ट लेभलमा छ, जुन कुरा तपाईँले थाहा पाइसक्नुभयो। 4-5 दिन मार्केट यही लेभलमा टाइम स्पेन्ड गरिराखेको छ है। अब यो केही समयको टाइम स्पेन्डले दुइटै कुरालाई देखाउँछ, एउटा चाहिँ यसको ब्रेकआउट हुने चान्स पनि रहन्छ, यदि त्यस्तो भएन र थप अब अलिकति सिचुएसन बिग्रिँदै गयो भने चाहिँ यसले ब्रेकडाउन पनि दिन सक्छ। फेरि यो लेभलबाट यदि ब्रेकडाउन दिन्छ भने फेरि सम्भवतः मार्केट 1900 भन्दा तल अलमोस्ट 1820 1800को रेन्जतिर चाहिँ मार्केट आउने चान्स चाहिँ म्याक्सिमम रहन्छ। त्यस कारणले हामीले यो एरियालाई चाहिँ विशेष महत्त्वका साथ हेर्नुपर्ने हुन्छ है। तपाईँहरूले यो रेन्जमा हेर्नुहोला र सम्भवतः मैले भनिहालेँ, तपाईँले बाई गर्नुभयो भने पनि छोटो समयमा स्टप लस गर्नु पर्यो। 1940-50 भन्दा तल आउने बित्तिकै तपाईँले स्टप लस गरेर एक्जिट हुनु पर्यो यदि तपाईँ ट्रेडको लागि लिनुभएको छ भने। होइन भने त्यो रेन्जसम्म चाहिँ तपाईँले अलिकति रिस्क लिएर वेट गर्नुहुन्छ भने यहाँबाट एउटा मार्केटले चाहिँ एउटा राम्रै स्विम दिन सक्ने चान्स चाहिँ हामीले देखिन्छ र टेक्निकल रूपमा चाहिँ त्यो कुराहरू देखिन्छ है। अब रह्यो हाम्रो, अब यो विकली पनि भएको कारणले म विकली टाइम फ्रेममा, एउटा डेली टाइम फ्रेममा भयो, विकलीमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त हेर्नु है त। विकलीमा पनि सेम कन्सेप्ट त्यही छ। तपाईँले हेर्नुहुन्छ भने 1800 र 2200को यात्रा, 2200लाई एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि हिट गरिसकेको छ मार्केटले होइन। अब पहिला यस्तो तपाईँको कन्सन्ट्रेट भएर 1800तिर बस्थ्यो भने अहिले चाहिँ अलि माथि पोजिटिभ के छ त भन्दाखेरि अलि माथिल्लो जोनमा 1960-65 भन्दा माथि नै यस्तो खालको चाहिँ डबल बटम चाहिँ बनाउन खोजिरहेछ भनेपछि केही न केही सुधारिएको अवस्था देखिन्छ मार्केटमा भन्ने कुराहरू यसले देखाउँछ। त्यसकारणले यतिको जोनमा तपाईँहरूले थोरै रिस्क लिनै पर्ने हुन्छ। स्टक मार्केटमा यतिको रिस्क यो जोनमा चाहिँ तपाईँले केही न केही बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। जस्तै अहिले बढिराखेको स्टकमा हेर्नुहुन्छ भने तपाईँले जस्तै फाइनेन्स सेक्टरमा राम्रो ट्रेड देखिएको छ हैन। अब पछिल्लो दिनहरूमा म तपाईँलाई सेक्टर वाइज र स्टक वाइज पनि एनालाइसिस गरौँला। यदि त्यस्तो भिडियो चाहनुहुन्छ भने तपाईँले भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्नु होला। अब त्यो सम्बन्धी म तपाईँलाई अब कुन चाहिँ सेक्टरमा लगानी गर्ने, कुन सेक्टरमा कसरी स्टकहरू चुज गर्ने, त्यो सबै कुराहरू पनि तपाईँहरूलाई म आगामी दिनहरूमा भिडियो बनाउने प्रयास गरौँला। तपाईँहरूले त्यो चाहिँ I want लेख्न नबिर्सनु होला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। अनि त्यस पछाडि रह्यो यो कुरा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तल्लो रेन्जमा यसरी पहिला पहिला के थियो, यो 1960 भन्दा तल 1800 एरियातिर चाहिँ यस्तो साइडवेज बस्थ्यो, अहिले चाहिँ 1960 भन्दा माथि नै साइडवेज बसिरहेको छ। भनेपछि मार्केटमा अब केही माथितिर जानको लागि चाहिँ मार्केटले तयारी गरिरहेछ भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब कस्तो अवस्थामा एकदम कन्फर्मेसन लिने त भन्ने कुराहरू, जब मार्केटले के गर्छ भन्दा आवरली टाइम फ्रेममा है, आवरली टाइम फ्रेममा के दिन्छ मार्केटले भने हामीलाई हायर हाई र हायर लोको श्रृङ्खलाहरू यदि दिन्छ भने हामीले के गर्न सक्छौँ, बाई गर्न सक्छौँ। अथवा के गर्नु पर्यो भन्दाखेरि मार्केटले जस्तो तपाईँले यहाँ छ नि, अब के हुनु पर्यो त भन्दाखेरि आवरली टाइम फ्रेममा पनि मार्केटले एउटा आफ्नो क्यारेक्टर चेन्ज गर्नु पर्यो। यसरी टप बनाउने, लो बनाउने, हाई बनाउने, यस्तो खालको सिनारियो देखिन्छ भने आवरली है, यो त आवरली टाइम फ्रेममा तपाईँले के गर्न सक्नुहुन्छ, मजाले कन्फिडेन्सका साथ बाई गर्न सक्नुहुन्छ। तर अहिलेलाई त्यस्तो देखिएको छैन, लोवर हाई र लोवर लोकै श्रृङ्खला चाहिँ मार्केटले देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि अलिकति अब थोरै मिड टर्म अथवा चाहिँ अलिकति रिस्क लिएर बाई गर्ने साथीहरूले यो जोनमा मजाले बाई गर्न सक्नुहुन्छ र बटममै बाई गर्छु भन्ने साथीहरूले अहिलेको जोनमा बाई गर्नु सक्नुहुन्छ। नत्र होइन म अलिकति कन्फिडेन्सका साथ बाई गर्छु, कन्फर्म भएपछि बाई गर्छु भने थोरै तपाईँसँग धैर्यता लिनुपर्ने अवस्था देखिन्छ। र सेल साइडबाट हेर्ने हो भने सेलको लागि चाहिँ अहिले स्ट्रङली होल्ड गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा नि जसले सेल गर्छ नि ऊ चाहिँ पक्कै पनि मार्केटमा लुजरै हुन्छ, मार्केटमा लुज गरेर जान्छ। कि त अब म सेयर मार्केटमै फर्किन्न भन्ने मान्छेहरूले सेल गरेर निस्कनुको विकल्प छैन। होइन म पछि पनि मार्केटमा इन्ट्री गर्ने हो अहिले बेचेर भन्नुहुन्छ भने अब यो जोनमा तपाईँ बेचेर निस्किनु भयो भने तपाईँले स्टक मार्केटबाट कमाउनुहुन्न। त्यस कारणले गर्दा अहिले बेच्नेतिर तपाईँले सोच्दै नसोच्नुहोस्, सक्नुहुन्छ अलिअलि थप्नुहोस्, एभरेजिङ गर्नुहोस्, नत्र स्ट्रङली होल्ड गर्दै यो जोनमा चाहिँ बेस्ट हुन्छ। पक्कै पनि यो भिडियो तपाईँहरूलाई एउटा इन्फर्मेटिभ भिडियो लाग्यो होला, कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनु होला। धन्यवाद।